राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले देशको लागि गरे निकै ठुलो त्याग। राजेन्द्र लिङ्गदेलले सांसद पदबाटै दिए राजीनामा। गठबन्धन सरकारको बदनियतपूर्ण काम, सांसदको आयु लम्ब्याउन कानुन संशोधन गर्ने तयारी। मुस्ताङ उडेको समिट एयरको जहाज पोखरामा आकस्मिक अवतरण। सिट बाँडफाँडको सकसले नेताहरू नै अन्यलमा। सत्तारूढ दल गठबन्धन बैठक अगाडि देउबा पुष्पकमल दाहाल प्रचण्ड बीच भेटवार्ता, सिट बाँडफाँडबारे छलफल हुँदै। काङ्ग्रेसले 100 सिट नपाए विद्रोह हुने नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको फेरि पनि चेतावनी। निर्वाचनको तयारीमा जुट्न कर्मचारीहरूलाई प्रधानमन्त्री शेरबहादुर देउबाको निर्देशन। रञ्जन कोइरालाको फैसला गर्दा पारिवारिक प्रभावमा परेको प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको भनाई। रातारात राष्ट्रपति विद्यादेवी भण्डारी भेटेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बालकोट फर्किए, भयो यति ठुलो सहमति। भेटपछि केपी शर्मा ओलीले भने आगामी निर्वाचनपछि नेकपा एमालेको सरकार बन्ने गरे दावी। सिट बाँडफाँडको निर्णायक छलफलमा सत्तारूढ दल गठबन्धन बैठक दिउँसो आज 3 बजे बस्ने। चुनावपछि पनि काङ्ग्रेसकै नेतृत्व हुने र सरकार बन्ने नेपाली काङ्ग्रेसका नेता महामन्त्री गगन कुमार थापाको ठोकुवा। उम्मेद्वार सिफारिसमा जुटे भटाभट दलहरू। मध्यरातमा डाका समूह र प्रहरीबीच दोहोरो भिडन्त, 2 जना घाइते। डाक्टर शेखर कोइरालाको नाम सर्वसम्मत हुन सकेन। मोरङ 6बाट 4 जनाको नेपाली काङ्ग्रेसको नाम सिफारिस। उम्मेद्वार सिफारिसको विवादले धनुषामा काङ्ग्रेस कार्यकर्ताबीच भयो कुटाकुट। मुस्ताङ उडेको समिट एयरको जहाज पोखरामा आपतकालीन अवतरण। के थियो त समस्या, यसबारे सम्पूर्ण जानकारी। देशभर विकास र समृद्धिको सन्देश दिने मेरो सङ्कल्प भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। कार्यदलले सिट बाँडफाँडको निष्कर्ष दिन नसकेपछि प्रधानमन्त्री शेरबहादुर देउबा र प्रचण्डबीच भेटवार्ता। दलहरूमा गैर राजनीतिक चरित्र देखिएको माधव कुमार नेपालको गम्भीर आरोप। प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट पास गर्ने दलहरूको तीव्र तयारी। यता भने राजेन्द्र लिङ्गदेलले राष्ट्रिय। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः देशको लागि भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले सांसद पदबाट राजीनामा दिने भएका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले पदबाट राजीनामा दिन लागेको स्रोतले जानकारी दिएको छ। चुनाव घोषणा भइसके पनि सेवा सुविधा लिने सांसदको कार्यकाल लम्ब्याउन खोज्ने प्रवृत्तिको प्रतिकार गर्दै राजीनामाको घोषणा गर्न लागेको राप्रपा स्रोतले बताएको छ। अन्ततः देशमा ढुकुटी रित्याउने खेल भएको भन्दै यति बेला निकै उनले चर्को आवाज उठाउँदै आएका छन्। दर्शक महानुभावहरू, तर प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी विधेयक फास्ट ट्र्याकमा नेताहरूले पास गर्ने तयारी तीव्र गरिरहेको बुझिएको छ। सरकारले प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी विधेयक सांसदबाट फास्ट ट्र्याकमा अगाडि बढाइने भएको बताइएको छ। कार्यव्यवस्था परामर्श समितिको आइतबार बसेको बैठकमा कानुन मन्त्री गोविन्द बन्दीले केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक छिटो पास गर्नुपर्ने बताएका छन्। सरकारले यो विधेयक शुक्रबार मात्र सांसद सचिवालयमा दर्ता गरेको थियो। यो विधेयकमा निर्वाचन भएर बन्ने प्रतिनिधि सभाको बैठक पहिलो बस्दासम्म सांसदको कार्यकाल रहने प्रस्ताव गरिएको बताइएको छ। सरकारले विधेयक पारित परिपक्व हुन चाहिने 5 दिनलाई एक दिनमा झार्ने प्रस्ताव गरेको छ। यस्तै संशोधन हाल्ने समय 72 घण्टालाई 24 घण्टामा झार्ने सरकारको प्रस्ताव रहेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले प्रतिनिधि शेरबहादुर तामाङले प्रक्रिया छुट्याउन सहमति जनाएको बताइएको छ। प्रतिनिधि सभा नियमावली 2075 को नियम 105 मा विधेयक प्रस्तुत गर्न अनुमति माग्ने सम्बन्धी प्रस्ताव छ।
यसैबीच विधेयक प्रस्तुत गर्ने अनुमतिको सूचना 5 दिन अगाडि दिनुपर्ने व्यवस्था रहेको छ। यसलाई घटाएर एक दिनमा झारिएको बताइएको छ। तर दर्शक महानुभावहरू, यसैमा भने यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले यो असंवैधानिक भएको भन्दै आजै राजीनामा दिने घोषणा गरेका छन्। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवा गठबन्धन जोगाउन लचकता देखाइरहेका बेला काङ्ग्रेसभित्रै शेखर कोइराला समूहले भने प्रतिनिधि सभाको 165 सिटमध्ये 100 भन्दा कम सम्झौता गरेमा पार्टीभित्रै विद्रोहको वातावरण उत्पन्न हुने चेतावनी दिएका छन्। 100 सिट दिन गठबन्धनका अन्य 4 दल तयार नभएपछि देउवाले भने लचकता बढाइरहेका छन्। गत बुधबारको बैठकमा काङ्ग्रेसले 88 सिट लिने र त्यसमध्ये लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र नेता राजेन्द्र महतको लागि 2 निर्वाचन क्षेत्र छाड्ने देउवाको प्रस्ताव रहेको थियो। त्यसमा समझदारी नभएपछि आज अपराह्न 3 बजे पुनः बैठक बस्न लागेको छ। यसैबीच काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले भने 100 सिटको अडानबाट पछाडि हट्नु नहुने भन्दै त्यसो गरिए काङ्ग्रेसमा नै आकांक्षीहरूले व्यवस्थापन गर्न कठिन हुने बताएका छन्। काङ्ग्रेसमा विद्रोह आउने स्थितिले गठबन्धनलाई पनि लाभ नहुने भन्दै काङ्ग्रेसले आफ्नो कुरा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समेत सुनाएको उनले बताएका छन्। काङ्ग्रेसले 100 भन्दा कम सिटमा सम्झौता गर्नै हुँदैन, गरेमा पार्टीको असन्तुष्टि बढ्ने र त्यसले धेरै ठाउँमा विद्रोहको स्थिति देखाउने आउने खतरा छ, नेता कोइरालाले आइतबार बिहान कुराकानी गर्दै भनेका छन्। गठबन्धन बनाउने भनेको चुनाव जित्नको लागि हो। देशभर जनाधार भएको ठूलो पार्टीभित्रै असन्तुष्टि भए कसरी गठबन्धन हुन्छ भन्दै उनले काङ्ग्रेसले 100 सिट नपाए विद्रोह हुने चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राजनीतिक दलहरूमा गैर राजनीतिक चरित्र हाबी भएको बताएका छन्। आइतबार काठमाडौँमा समाजवादीको नेपाली मार्गचित्र विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले गैर राजनीतिक चरित्र हाबी भएकै कारण तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले राज्यको स्रोत साधन उत्पादनमूलक क्षेत्रमा लगानी नगरेर रेल, भ्यू टावर तथा पानी जहाज जस्ता कुरामा लगानी गरेको बताएका छन्। राजनीतिक दलहरूमा गैर राजनीतिक चरित्र हाबी भएको छ। क्रान्तिकारी वर्ग दृष्टिकोण छँदै छैन। जनता, राष्ट्र र समाजप्रतिको जिम्मेवारी बोधको भावना नै छैन, माधव कुमार नेपालले भनेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले भने देशप्रतिको भावना, जनताप्रतिको समर्पण भाव, लोकतान्त्रिक मूल्य र मान्यताको आत्मसमीकरणबारे आत्मचिन्तन गर्नुपर्ने अवस्था रहेको उनले बताएका छन्। उनले दूरगामी चिन्तन राख्ने काम सर्वहारा वर्गको भएको भन्दै त्यसको अगुवा कम्युनिस्ट पार्टीहरूका नेताहरू हुनुपर्ने बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बीच आइतबार बिहान भेटभाट भएको छ। आगामी मङ्सिर 4 गते हुने प्रदेश र केन्द्रको निर्वाचनको लागि सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको विषय निष्कर्षमा नपुगेको अवस्थामा दुई शीर्ष नेताहरूबीच नै भेटघाट भएको बताइएको छ। दलहरूको आफ्नै आफ्नै अडान कायमै रहेकाले सिट बाँडफाँडमा सहमति जुट्न सकेको छैन। आइतबार बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको देउवा र प्रचण्ड बीचको छलफलमा पनि सिट बाँडफाँडको विषय कसरी टुङ्गोमा पुर्याउने भन्ने विषयमा कुराकानी भएको बुझिएको जानकारी प्राप्त भएको छ। यसैबीच यो भेटवार्ताले कार्यदलका साथसाथै अब शीर्ष नेताहरूको वार्ताबाट नै सिट बाँडफाँडको निर्णय हुन सक्ने अनुमान गरिएको छ। सत्तारूढ दल गठबन्धनमा सरकारको नेतृत्व समेत गरेको नेपाली काङ्ग्रेसले 100 सिट नछाड्ने अडान राखेको छ। अन्य दलहरूले भने नेपाली काङ्ग्रेसको उक्त अडानले नै सहमति जुट्न नसकेको आरोप लगाइरहेका छन्। कतिपय जिल्लाहरूमा दलहरू गठबन्धन नै नगर्ने अवस्थामा पुगेका छन्। यद्यपि आजको शीर्ष नेताहरूको बैठकपछि पुनः कार्यदल र गठबन्धनको बैठक बस्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मुस्ताङ उडेको समिट एयरको जहाज पोखरामा आपतकालीन अवतरण गरेको छ। पोखराबाट मुस्ताङ उडेको समिट एयरको जहाजलाई आपतकालीन अवतरण गराइएको हो। 99NAKH call साइनको जहाज बिहान 7 बजेर 59 मिनेटमा मुस्ताङका लागि उडेको थियो, तर जहाज उडेको 7 मिनेटमा नै इन्डिकेटरमा समस्या आएको जानकारी पाइलटले गराएपछि पोखरा विमानस्थलमा आपतकालीन अवतरण गराइएको विमानस्थलका सूचना अधिकारी देवीराज सुवेदीले जानकारी दिएका छन्। उनका अनुसार जहाजमा 18 जना यात्रुहरू रहेका थिए। पोखराबाट मुस्ताङ उड्ने अर्को जहाज नभएकाले यात्रुहरू रोकिएका छन्। प्राविधिक जाँचपछि मात्रै जहाज उडाइने विमानस्थल कार्यालयले जानकारी दिएको छ। यति बेला विमानमा केही खराबी आएको भन्दै निकै यात्रुहरू चिच्चाएको अवस्था रहेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता उम्मेद्वार सिफारिसको विषयमा विवाद हुँदा धनुषा क्षेत्र नम्बर 2 का काङ्ग्रेसका कार्यकर्ताबीच कुटाकुट भएको छ। शेरबहादुर देउवा र रामचन्द्र पौडेल पक्षबीच कुटाकुट भएपछि उम्मेद्वारी सिफारिस हुन नसकेको अवस्था रहेको छ। उम्मेद्वार सिफारिसबारे छलफल गर्न शनिबार नेपाली काङ्ग्रेस क्षेत्रीय समितिको बैठक बसेको थियो। पौडेल पक्षका नेता रामकृष्ण यादवले देउवा पक्षका मुक्त यादवको नाम प्रत्यक्षतर्फ सिफारिस गर्न नचाहेको भन्ने विषयमा विवाद भएको थियो। विवाद बढ्दै गएपछि दुवै पक्षका कार्यकर्ताबीच कुटाकुट भएको धनुषा काङ्ग्रेसका एक नेताले जानकारी दिएका छन्। सामाजिक सञ्जालमा सेयर गरिएको झडपको एक भिडियोमा कार्यकर्ताहरूले एक अर्कामाथि लाठी, छाता र मुक्का प्रहार गरेको देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच यता बाराको जितपुर सिमारा उपमहानगरपालिका 23 भुलैमा प्रहरी र डाका समूहबीच भएको दोहोरो भिडन्त भएको छ। मध्यराति करिब 12:05 एरोटेक प्रालीमा दोहोरो भिडन्त भएको हो। बाराको जितपुर सिमारा उपमहानगरपालिका 23 भूमहीमा रहेको एरोटेक प्राली सिलिन्डर कम्पनीमा डाकाहरूको समूहले लुटपाट गरिरहेको सूचना पाए लगत्तै घटनास्थलमा प्रहरी पुगेको थियो। करिब 20 जनाको समूहमा आएका डाकाहरूले उद्योगभित्र लुटपाट गरिरहेका बेला प्रहरी र डाकाबीच दोहोरो भिडन्त भएको छ। दोहोरो भिडन्तमा डाकाले 1 राउन्ड र प्रहरीले 3 राउन्ड गोली चलाएको बाराका प्रहरी उपरीक्षक होविन्द्र बोगटीले जानकारी दिएका छन्। डाकाले 4 राउन्ड फायर गरे पनि 3 राउन्ड नपड्केको र 1 राउन्ड पड्केको थियो भन्दै जानकारी प्राप्त भएको छ।